तिम्रो आगमनले मेरो मनभित्रको हरेक पीडा मेटे।
छ। हामी कहाँ जान लाग्यो भिनाजु? बंगलाचुली जाँदैछौँ गाइज। आज हामी तपाईँहरूलाई फेरि पनि नयाँ भ्लगमा नयाँ ठाउँमा त्यही हो, स्वागत छ। मेरो भ्लगमा देख्न पाउनुहुन्छ नयाँ नयाँ ठाउँहरू भन्ने त होला नि। अब 2 महिना 3 महिनापछि फेरि जाँदैछु। हामी चाहिँ फाइनली घोडाको अगाडि पछाडिबाट देखाउँदैछु, त्यही भन्ने त होला नि। यहाँ चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, यहाँको पनि धेरै सम्झनाहरू छ होइन, धेरै सम्झनाहरू छ गाइज। ए गाइज, अब उकालोको बाटो चढ्दैछौँ होइन, सुरु भइसक्यो, थोर थोरै भयो नि उकालो सुरु भइसक्यो गाइज। के हो यस्तो पुरै कुहिरो लागे जस्तो छ त, यसको कामै छैन खास नेपालमा। काम छ भने कमेन्ट गरौँ त, कामै छैन यार। हेर बाटोको अवस्था यस्तो छ, यस्तो बनाइसक्यो बाटो, क्यामेरा पुरै गाह्रो छ, क्यामेराभरि धुलो बसिसक्यो, यस्तो धुलो उडाएको यार। Beautiful, very beautiful guys, पुरै धुलो उडाइसक्यो, क्यामेराको लेन्सभरि धुलो, पुरै लाइन छ त। गाडी चलाउने हो कि नै भाइ? अरे भनिदेऊ भाइ, भनिदेऊ भाइ, गाडी चलाउने हो कि नै? मेरो मोबाइलको अवस्था लास्टै नाजुक भइसकेको छ, धुलो बसेर। तपाईँहरूलाई म देखाउन चाहन्थेँ तर सक्दिनँ र मात्रै हो। मेरो मोबाइलको अवस्था लास्टै नाजुक भइसक्यो, जुन मोबाइलबाट भिडियो खिच्दैछु धुलो परेर पुरै त्यो ऊ भइसकेको छ क्या, लेन्स धुलोले भरिदिन्छ। हजुर बुझ्दै बोल्दै गरिरहेको छु। गाह्रो छ, अझ यत्रो उकालो छ, सरी गएर सरी जानु छ उतातिर, गाह्रो छ। यस्तो खतरा ठाउँ छ नि यो गाउँ होइन, यस्तो दामी देखिएछ। त्यहाँ यहाँ क्यामेराबाट देखिन्छ कि देखिन्न होइन, मैले थोरै जुम चाहिँ गरेको छु, देखिन्न होला, तर यहाँ खतरा ठाउँ छ कि स्वर्ग जस्तो ठाउँ छ हो के हो। गाइज फाइनल्ली हामीले हाइवे भेटायौँ, मेन हाइवे होइन, त्यही नै हो। मेरो मोबाइलमा धुलो बसेछ भनेर हेर, यस्तो धुलो बसिसक्यो पुरै। अगाडितिर छैन, यो पछाडितिरको देखिरहेको छ, त्यही भएर यो साइडमा चाहिँ छ पुरै। यो भ्लग खिचिरहेको फोनमा पनि पुरै छ धुलो धुलो। तपाईँहरूलाई म देखाइदिन्छु यस्तो धुलो छ। हामी चाहिँ आएको बाटो यही हो, 2x zoom भएर रहेछ त गाइज। हामी आएको बाटो चाहिँ यही हो होइन, तपाईँहरू त्यहाँबाट आएको देख्नुभयो होला हामीलाई, त्यो बाटोबाट यसरी आएको हो। अब हामी जान्छौँ यतातिर निरन्तर, त्यसपछि कुराकानी गर्दै गरौँ। फाइनली मैले काफल भेटिसकेको छु, देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले। यहाँ ठुलो ठुलो टाइपको रहेछ के, के भयो चुकिलो?
तर ठुलो ठुलो रहेछ है। हुन्छ गाइज,
जामुन पनि छ, जामुनको दोकानमा।
मैले फेरि अर्को फल भेटिसकेँ। चिन्नुभयो होला गाइज तपाईँहरूले पनि। आइसेलुको दाना हेर अलि अलि पाक्न बाँकी। पाकेको हो कि होइन अभिनाज? पाकेको हो, तर दामी छ। राम्रो रहेछ,
तल तलतिर पनि छ,
दामी रहेछ तर टेस्ट।
बोक्न मिल्दैन क्या, तलबाट माथि आउनुपर्छ हौ त्यहाँबाट।
ल गाइज, अर्को फल भेट्यो भने म तपाईँहरूलाई फेरि देखाउँछु। फाइनल्ली हामी पुगिसक्यौँ यहाँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी भ्यू छ यहाँ। चाहिँ काम हुँदैछ, यो बाटो पिच गर्ने काम हुँदैछ। जे होस् राम्रो रहेछ यो ठाउँ। उतातिर हेर्नु न गाइज यार, यो ए यार भने चाहिँ थुक्क बेला बेलामा फुत्किन्छ मुख होइन। तर यस्तो दामी ठाउँ छ नि। As you can see the view, oh oh nice, so nice view. हाम्रो कपडा हेर्नुहुन्छ गाइज, हेर्नुहोस् कपडाको हालत। मलाई देखाउनु त यसरी कि यसरी कपडा
तिम्रो भन्दा त मेरो राम्रो छ त।
गाह्रो छ गाइज। ल म अब यतै बस्ने निर्णय गरेँ मैले होइन। यस्तो दामी ठाउँ छ कि कुरै छोडिदिनु, स्वर्ग जस्तो। त्यहाँनिर छ गाउँपालिका पनि त्यहाँ छ। जे होस् दामी छ, एकदम रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला। बंगलाचुली गाउँपालिका ठ्याक्कै यो सब बंगलाचुली हो यो साइड। म त नाच्दै जानु त होला नि, यतै बस्ने हो म चाहिँ अब गाइज। एकदम रमाइलो ठाउँ लाग्यो, देख्न सक्नुहुन्छ यो ठाउँ पुरै यस्तो दामी ठाउँ छ कि तपाईँहरू पनि घुम्नु भएको छैन भने चाहिँ घुम्नु होला गाइज। बंगलाचुली गाउँपालिका दाङ घोराईदेखि यता उत्तरतिर झन्डै खसतिर म मोबाइलतिर हेरेर। यहाँ चाहिँ हाम्रो बाटो पिच हुँदैछ यहाँनिर होइन। त्यही हो गाइज, अरू त यस्तै हो। खै उडायो त यार, खतरा धुलो उडाउँछ त यार। यसको औषधि पानी गर्नुपर्छ। लालमटिया 3 दाङको रहेछ। हिजो जेसिबी हेरियो, आज चाहिँ अब यो के भन्छ यसलाई, त्यही हो, मिलाएर बुझ्नु होला। म चाहिँ अहिले नयाँ बनेको उसमा हिँडिरहेको छु, नयाँ पिचमा हिँडिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। As you can see this view. पुरै हल्ले होला यार क्यामेरा, मैले 1x खिचिरहेको छु। यस्तो दामी ठाउँ कहाँ पाइन्छ के, म यहाँ घुम्या घुमै छु गाइज।
यहाँ चाहिँ हाम्रो काम, यो चाहिँ हामी हिँडे हिँडेछौँ गाइज, गाह्रो छ। हिँडे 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 लखर लखर जुत्ताको हालत यस्तो भइसक्यो गाइज, तर पनि हिँड्न छोडे गाइज। रेडी भइसक्यो होइन, यो चाहिँ रेडी भइसकेको छ। अब टेस्ट हान्दै हुनुहुन्छ भिनाजुले आज, चट्ट लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले, as you can see guys. Guys, finally काम सक्यो, अब जानुपर्छ। खतरा पारामा। धेरै पछि भ्लग बनाएको गाइज, मैले बिर्सिसकेँ बोल्नलाई। ओके, यहाँ चाहिँ सब व्यवस्था भइसक्यो, अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ। ट्याक्क लाएर अब बाटोमा जहाँ भेटिन्छ खाने हो हिँड्ने हो।
ए
अघि के थियो, काफल, के काफल, काफल गाइज, काफल खाने हो हिँड्ने हो, त्यही हो। अहिले म तपाईँलाई देखाउँछु।
म यता बङ्गलाचुली
हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन।
जयमन्खा भालुबाङ
ऐसेलु, यो चाहिँ ऐसेलु हो, टिप्दैछु म। यहाँ पनि छ।
अब
Guys, as you can see, देख्नुहोस् गाइज, काफल पनि हामीले टिपिसक्यौँ गाइज।
आउन तिमीहरू भिनेश।
खाइरहेको छु, कडा छ।
ल खसी खसी हेर्ने गाइस।
त्यो फुच्चेको होइन, हाम्रो खसी हेर्ने गाइज। अरे फुच्चेले भनेको। यो अब यस्तो गरेर यसरी टिपेर, यसरी टिपेर, यसरी टिपेर, यति धेरै छन् के गाइज, पछि गएर न्याम ल्याम दिने हो।
धोएर हाल्नुपर्छ किनकि
हेर्नुहोस् गाइज, प्लास्टिकमा हालेर यस्तो टाढा बिजाउँदो रहेछ क्या यसको।
मिठो चिज कहाँबाट राम्रो राम्रो
हो, यो कुरा चाहिँ सही हो।
मिठो चिज राम्रोसँग चल्दैन नि।
हामीले ऐसेलु पनि टिपेर हिँडिसक्यौँ। अघि काफल टिपेको चाहिँ अलिकति खिच्न भ्याइएन, कति त्यही बुझ्नु न त्यहाँ। ल बङ्गलाचुली गाउँपालिका सकियो, अब ट्याक्क लाएर सिमाना सकियो, अब घोराइ ट्याङ्ग लाएर यता देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ। हामी पुगिसक्यौँ फेरि आफ्नै गन्तव्यमा। अब त्यही हो गाइज, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला।
कमेन्ट गर्ने, डिलिट गर्ने, कमेन्ट गर्ने।
यति भन्दै बिदा हुन्छु, फेरि पनि भेटौँला नयाँ भिडियोमा।